अगाडि बढाउनु होला भन्ने पूर्ण रूपमा शुभकामना दिँदै रिपोर्टर्स क्लब नेपाल यहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छ।
धन्यवाद हाम्रो ऋषि सर। र संयोगले हाम्रो बिचमा हाम्रो नेता, कम्युनिस्ट आन्दोलनको नेता, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कमिटीको सदस्य उहाँहरूको पनि उपस्थित भएको छ। म यो धेरै महत्त्वपूर्ण अवसरमा उहाँलाई पनि सम्झिँदै, हाम्रो कमरेडलाई सम्झिँदै म यहाँहरूको बिचमा मेरो एकदमै छोटो भनाइ राख्नको लागि अनुमति चाहन्छु। सबैभन्दा पहिले त हाम्रो यो रिपोर्टर्स क्लबले हिजो म मन्त्रीको शपथ ग्रहण गरिसकेपछि शुभकामना, सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्ने जुन कार्यक्रमको आयोजना गरेको छ, म यो रिपोर्टर्स क्लबप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र आज हामी जुन मेरो एक खालको मन्त्री बनिसकेपछि शुभेच्छा व्यक्त गरिरहेको छ, म क्लबप्रति सधैँभरि ऋणी आभार व्यक्त गर्दै थोरै एकदम छोटोमा यहाँको भनाइ राख्नको लागि अनुमति चाहन्छु। आज हामी नेपालमा बहुदलीय व्यवस्था करिब 46 सालमा प्राप्त गरेका थियौँ। त्योभन्दा अगाडि 17 सालमा जनताले चुनेको एउटा सरकार बनाएका थियौँ। अझ त्योभन्दा अगाडि 2007 सालमा नेपालको राजनीतिक इतिहासको कुरा गर्ने हो भने त्यसले पनि धेरै ठुलो प्रजातन्त्र आएको कुरा हामी गरिरहेका छौँ। भनेपछि नेपालमा 2007 सालदेखि प्रजातन्त्र कहिले लोकतन्त्र कहिले गणतन्त्र हुँदै आज हामीले यो ठाउँमा आइपुगेका छौँ। तर पनि नेपाली जनताहरूको जुन पोजिसन छ अथवा अवस्था छ त्यसमा चेन्ज किन आउन सकेका छैन, यो धेरै महत्त्वपूर्ण क्वेसन छ। 1425मा कोलम्बसले अमेरिका पत्ता लगायो भन्नाले अमेरिकाको इतिहास जम्मा जम्मी 600-700 वर्ष मात्रै छ। अस्ट्रेलियाको इतिहास त्यस्तै छ, 500-600 वर्ष, 700 वर्ष। तर आज नेपालको करिब 15,000 वर्षभन्दा धेरै पुरानो इतिहास छ। तर अमेरिका 600-700 वर्ष मात्रै हुँदा पनि संसारकै शक्तिशाली राष्ट्र बन्न सक्ने, बन्न हुने, नेपालले 15,000को इतिहास बोकेको नेपाल हाम्रो देश अहिले पनि हामी गरिबीका दुःख गीत गाउँछौँ, अभावका कुरा गर्छौँ, धेरै अप्ठ्यारा परिस्थिति हाम्रो दिमागमा छ। भनेपछि अहिले पनि जातिका कुरा गर्ने, श्रीमान भन्नाले जेन्ट्स र लेडिज जेन्ट्सका कुरा गर्ने, अहिले पनि विभेद र विभाजनका कुराहरू गरिरहेछौँ, काला र गोराका कुरा गरिरहेछौँ, होचा र अग्लाका कुरा गरिरहेछौँ। भनेपछि आज हामीले त्यो ठाउँमा अथवा समृद्ध नेपाल हुनुपर्ने ठाउँमा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा सूचीकृत हुने नेपाल अहिले आज यो ठाउँमा आइपुग्नुको एउटा मात्रै कारण मैले देखेको छु, त्यो हो हामीसँग स्ट्रङ कमिटमेन्ट भएन। जसले मुलुकलाई चलाउनु पर्ने हो ऊ व्यक्तिहरूसँग कमिटमेन्ट भएन अथवा दृष्टिकोण भएन। मैले यो काम कुनै पनि हालतमा गर्छु भन्ने मनोविज्ञान बन्न सकेन। आखिरमा 46 सालदेखि या 17 सालदेखि या 7 सालदेखि त धेरै प्रधानमन्त्री हामी बनायौँ। सबै प्रधानमन्त्रीहरू प्रजातन्त्रमै विश्वास गर्थे, लोकतन्त्रमै विश्वास गर्थे।
कहिले कम्युनिस्ट पार्टीको नाममा प्रधानमन्त्री भए, कहिले काङ्ग्रेसको नाममा प्रधानमन्त्री भए, कहिले कसको नाममा प्रधानमन्त्री भए, तर देशले मुहार त फेर्न सकेन। मुहार नफेर्ने कुरा हाम्रो जुन ब्रेन छ, हाम्रो मनोविज्ञान छ, त्यो करप्टेड मनोविज्ञानको कारणले अहिले पनि मुलुकलाई हामीले बनाउनु पर्ने, बनाउन मिल्ने, बनाउन सक्ने जतिको पनि बनाउन सकेनौँ। त्यसैले म पत्रकार साथी सबैलाई अनुरोध गर्न चाहन्छु, यसमा तपाईँहरूको पनि भूमिका हुनुपर्छ। गलत काम गरेछ भने पनि सपोर्ट गर्ने, राम्रो काम गरेछ भने पनि विरोध गर्ने। पत्रकार भनेको मलाई लाग्छ एक खालको मुलुकलाई गाइडलाइन गर्ने एउटा शक्ति पनि हो। अथवा न्युट्रल भएर ठिकलाई ठिक, बेठिकलाई बेठिक भनिदिनु भयो भने बेठिक मान्छेहरू मौलाउने ठाउँ पाउँदैनन्। तर तपाईँहरू नै आफैमा डिभाइड भइदिने, आफैमा विभाजन भइदिँदाखेरि गलत मान्छेहरू पनि उत्साहित हुने, गलत मान्छेहरू पनि जनताको नजरमा हिरो भइराख्ने या नायक भइराख्ने, यो तपाईँहरूको भूमिकामा भर पर्छ। त्यसैले यसमा अलिकता ध्यान दिउँ। र म मन्त्री बनिसकेपछि मैले यहाँहरूको बिचमा भन्न चाहन्छु, मैले रहँदासम्म इमान्दारीपूर्वक काम गर्ने प्रयास गर्नेछु। किनकि अब पनि नेपालमा इमान्दार मान्छे, एउटा स्ट्रङ कमिटमेन्ट भएका मान्छे, यो गर्छु भन्ने भावना भएका मान्छे जन्मेनन् भने, हामी जन्मेनौँ भने एउटा सङ्कट, एक खालको मनोविज्ञान कस्तो बन्दैछ भने नेपालका दल पनि काम लाग्दैन, नेता पनि काम लाग्दैन, ब्युरोक्रेट पनि काम लाग्दैन, अथवा पत्रकारहरू पनि काम लाग्दैन। त्यसले नयाँ तरिकाले जाउँ न त भन्ने त्यो खालको मनोविज्ञान बन्नेछ, जसको कारणले हाम्रो मुलुकको जुन संविधान छ, कानुन छ, प्रणाली छ, यो माथि च्यालेन्ज थपिएको छ। त्यसै यसबाट जोगाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट केही योगदान गर्न सकौँ, यही कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। म धेरै कुरा नराखिकन यति मात्रै भन्न चाहन्छु, हामी अब यो मुलुकलाई बनाउने हो भने, मुलुकलाई ठिकठाक ठाउँमा राख्ने हो भने सबैले केवल प्रधानमन्त्री या राष्ट्रपति या मन्त्रीहरू मात्रै इमान्दार भएर पुग्दैनन्। यो मुलुकको यद्यपि लिडरसिप लिडिङ गर्ने चाहिँ त्यो सेक्टर हो, तर यो सबै नेपालको अङ्ग प्रत्यङ्ग जति छ सबै दुरुस्त हुन सकेन भने मुलुक बन्न सक्दैन। अब मुलुक नबन्ने कुराबाट हामी टाढा भाग्न सक्दैनौँ अथवा स्केप हुन सक्दैनौँ। त्यो नभएको कारणले जति सकौँ सबैले जो जहाँ छौँ त्यो ठाउँबाट मुलुक निर्माण गर्ने कुरामा योगदान गर्न सकौँ, निर्माण गरौँ। यही अपेक्षासहित म यहाँहरूको बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्ते।
ल, सक्यो।